अहिले हामी मुजाबगरतर्फ जाँदैछौँ, कैलाश खोलाको तिरैतिर। गुरुजीलाई केही पनि छैन पिर होइन त। यति बेला हामी मुजाबगर पुगिसकेका छौँ। अब यता खाना पिना खाएर त्यसपछि हामी चाहिँ माथितिर लाग्छौँ, रामारोशनतिर। खाउन खाऊ, टन्न खाउन के हो र?
जानु बाबु खै।
ए दाजुले खिच्न पायो भने मैले यसरी खिच्नुहुन्छ नि त मजाले फेरि। यतापट्टि हुनुहुन्छ हाम्रो Ankit bro, he's from Chitwan.
छ होइन। अब हामीलाई आज कतिखेर पुगिन्छ नि भन्ने छैन कि उहाँहरूको बाब्लाको लागि नि।
Hello. त्यसपछि हाम्रो दिपेन्द्र सर हुनुहुन्छ, उहाँको फोन आएको छ। यतापट्टि हाम्रो चाहिँ बाह्रबाट हो नि त तपाईँ?
हजुर।
बाह्रबाट हुनुहुन्छ।
बाब्लालाई बाब्ला र मेन्टेनेन्स चाहिँ भोलि गर्न सकिन्छ?
त्यसपछि हाम्रो ब्रदर यहाँ सबैजना हुनुहुन्छ, जे होस् यहाँ मेहनत गरिराख्नु भएको छ यो क्षेत्रको सबै कुराहरूमा। हामीलाई मिठो मिठो पनि खुवाउनु भयो, धेरै दुःख गरेर उहाँहरूले, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ धेरै धेरै।
बिहानै गएर तपाईँ बिहानै जाने अनि बाब्ला भ्याउने, खाएपछि जाने।
आउनु पर्ने त हतारमा हुनुहुन्छ उहाँहरू, बाब्ला पनि पुग्नुपर्ने रहेछ।
सर बसौँ बसौँ सर। ल
यही 12 बजीदेखि माथि
अब टोली मुभ भयो है, हामी बोटमा छौँ यति बेला। रामारोशनको यो सुन्दर ताल
खैने जसले यो के जसले भन्छ यसलाई, के भन्छ र यसलाई? हो तित्रो।
जिङ्गले तालमा अब हामी लगभग लगभग झर्दै झर्ने तयारीमा होला।
कहाँ हुनुहुन्छ तपाईँ?
बादल लागेको ठाउँमा तलपट्टि जिङ्गले ताल,
नम्बर मलाई भएन अनि हिक्मतलाई भने आउँदा मैले हिजै इबिएको कार्यक्रमको बारेमा जान्ने मान्छे अब तमी जान्ने त्यसको साथ।
यतापट्टि हाम्रो दिपेन्द्र सर अनि ब्रो। गुरुजी के छ, रमाइराख्नु भएको छ नि होइन?
ठिक छ। हस् हस् सर, ठिकै लागिरहेछ सर,
कस्तो लाग्यो रामारोशन तपाईँलाई? ठिक मात्रै लाग्यो कि राम्रो लाग्यो?
राम्रो लागिरहेछ सर।
के भन्नुहुन्छ ल भन्नुहोस्।
अरू यस्तै छ रामारोशनमा चिसो हल्का ज्यादा रहेछ सर।
हल्का पनि जाने।
हल्का ज्यादा। दाजु
माछा।
एकदम ठिक छ, फ्यान्टास्टिक।
फ्यान्टास्टिक होइन त? ल अब दबाउने हो खाना, यो चाहिँ स्पेसल खाना।